भगवान महादेवसँग बिन्ती गर्दै भट्टराई कृष्णले भन्न लागे, शम्भु शङ्कर भोला, शम्भु शङ्कर भोला, चन्दासँग मेरो बिहे कहिले सला हरे शम्भु शङ्कर भोला, शम्भु शङ्कर भोला।
भजन गाउने हो शिवरात्रिमा, भजन गाउने हो, तिमीले आँटे 81 सालमा छोरो पाउने हो।
हरिबोल
भजन गाउने हो, भजन गाउने हो, तिमीले आँटे 81 सालमा छोरो पाउने हो।
हरिबोल हरिबोल। सबै कुरा पाउँछु, सबै कुरा पाउँछु, छोरो पाउँछु भन माया छुट्टी लिएर आउँछु हरि। सबै कुरा पाउँछु, सबै कुरा पाउँछु, छोरो पाउँछु भन माया छुट्टी लिएर आउँछु हरे।
कुरा पाउँछु, सबै कुरा पाउँछु।
विदेश जान सँगै सँगै खान, नेपालमा आएपछि पाउनु विदेश जान, सँगै सँगै खान, सँगै सँगै खान, नेपालमा आएपछि पाउनु विदेश जान।
हरिबोल। घरमा बसेर खाने पनि के, दिने पनि के, लाउन दिने के, जाने पनि के, कहाँ जाने के, खाने कसलाई माग्ने, कसैले मागेर दिँदैन मेरी प्रिया। यो संसार साह्रै नै स्वार्थी छ मेरी माया। यो संसारसँग लड्न र रुङ्न पनि कसैले पनि सकिँदैन। त्यसै भएको कारणबाट बडो विनम्रपूर्वक भन्दैछ अरे भट्टराई कृष्णको कुरा सुनेर, किन ढेपे गर्छौ, किन ढेपे गर्छौ, विदेश आइन भनी के खाएर भुँडे भर्छौ हरे। किन ढेपे गर्छौ, किन ढेपे गर्छौ, विदेश आइन भनी के खाएर भुँडे भर्छौ हरे।
भजन गीत कस्तो भजन गाएर पस्छ भाइहरू।
किन ढेपे।
कामै थाल्ने हो, कामै थाल्ने हो, रूपन्देही गएर बाख्रा पाल्ने हो।
हरिबोल
कामै थाल्ने हो, कामै थाल्ने हो, रूपन्देही गएर बाख्रा पाल्ने हो।
हरिबोल। किन गर्छौ कर, किन गर्छौ कर, खाडी ल्याए बङ्गालीले लान्छ भन्ने डर हरे। किन गर्छौ कर, किन गर्छौ कर, खाडी ल्याए बङ्गालीले लान्छ भन्ने डर हरे।
माफ गर्दैनौ नि माफ, पर पुरुष हेऱ्यो भने लाग्छ ठुलो पाप।
जय हो
गर्दैनौ नि माफ, गर्दैनौ नि माफ, पर पुरुष हेऱ्यो भने लाग्छ ठुलो पापले।
हरिबोल
यो मुटु भित्रै खायो, मुटु भित्रै खायो, छिटो गरी आउन कृष्ण उमेर जानै लायो।
हरिबोल
मुटु भित्रै खायो, मुटु भित्रै खायो, छिटो गरी आउन कृष्ण उमेर जानै लायो।
हरिबोल। गाह्रो छ मेरी माया तिमलाई धाउनलाई, तिमलाई धाउनलाई, हेर कति आत्ते कि छोरो पाउनलाई हरे।
छ के भयो?
तिमलाई धाउनलाई, तिमलाई धाउनलाई, हेर कति आत्ते कि छोरो पाउनलाई।
ए
त्यो मायाले छुन्न, त्यो मायाले छुन्न, नभन मेरी प्रिया मिसाइल हान्न हतार गर्न हुन्न रे। त्यो मायाले छुन्न, त्यो मायाले छुन्न, नभन मेरी प्रिया मिसाइल हान्न हतार गर्न हुन्न।
पछि लगाइरहेछन् भन्छन् सबले लान्छु, भन्छन् सबले लान्छु, तिमीले ढिला गर्यौ भने अन्तै पहिला जान्छु। भन्छन् सबले लान्छु, भन्छन् सबले लान्छु, तिमीले ढिला गर्यौ भने अन्तै पहिला जान्छु।
यस्तै हुन्छ घर, यस्तै हुन्छ घर, घरमा मेरी आमालाई बुहारीकै भर हरे। यस्तै हुन्छ डर, यस्तै हुन्छ डर, घरमा मेरी आमालाई बुहारीकै भर हरे।
छ फुल।
दुःख रोकौला, दुःख रोकौला, घरमा गएर तिम्री आमालाई खुट्टै ढोकौला।
हरिबोल
दुःख रोकौला, दुःख रोकौला, घरमा गएर आमालाई खुट्टा ढोकौला।
जय हो।
सिद्ध बाबा अनलाइन मिडिया, तपाईँको दुःख सुखको मिडिया।
बगाएर पनि लान सक्छ, मागेर पनि लिएर जान सक्छ।
नमस्ते नमस्ते नमस्ते। ल
रावण जस्ता भगवानले पनि सीतालाई हरेरै लगेका हुन्। त्यसै भएको कारणबाट हरण गर्न पनि जानेको पुरुष हुँ म। त्यसै भएको कारणबाट हरिओम मोटर गुडाउँछु, मोटर गुडाउँछु, माग्न होइन निर्माया त्यसै उडाउँछु। हरे मोटर गुडाउँछु, मोटर गुडाउँछु, माग्न आउन मेरी माया त्यसै उडाउँछु। हरे मोटर गुडाउँछु, मोटर गुडाउँछु, माग्न होइन मेरी माया त्यसै उडाउँछु। हरे मोटर गुडाउँछु, मोटर गुडाउँछु, माग्न होइन मेरी माया त्यसै उडाउँछु। हरे मोटर गुडाउँछु, मोटर गुडाउँछु, माग्न होइन मेरी माया त्यसै उडाउँछु। प्रभु राम राम हरे ओम।
ए हरि हरि सबैजनाले यता भनिरहेछन्। ए किस बाउले लान्छ रे, बाउले लान्छ रे, बाउनको छोरी पहिला जाँदा इज्जत जान्छ रे, बाउले लान्छ रे, बाउले लान्छ रे, बाउनको छोरी पहिला जाँदा इज्जत जान्छ रे, ए बाउनको छोरी पहिला जाँदा इज्जत जान्छ रे, ए बाउनको छोरी पहिला जाँदा इज्जत जान्छ रे। हरि हरि शिव शिव।
त्यस्तो होइन मेरी माया, डराउनु पर्ने कुनै कारण पनि छैन। लिएर जानेले जाने हो, जाने मान्छे जाने हो, आउने मान्छे आउने हो, मरेर पनि जाने हो। त्यसै भएको कारणबाट भागेर गए पनि जाने, बिहे गरेर गए पनि जाने भएको जात भएको हुनाले त्यो इज्जत र बिज्जत भन्ने कुरो होइन। माया जिन्दगी कटाउने जाने बुढासँग हो, आफ्ना घरका बाआमासँग जिताउने होइन। एउटाको छोराले लिएर गइसकेपछि बाआमाले फर्केर हेर्ने पनि होइन। त्यसो भएको कारणबाट मेरी माया आफ्नो बुढो भनेको आफ्नो बुढो हो, आफ्नो श्रीमान भनेको सदैव आफ्नो श्रीमान हो। त्यसो भएको कारणबाट ढिपी नगर, ढिपी नगर, मेरै भर पर, ढिपी नगर, अरे ढिपी नगर, ढिपी नगर, मेरै भरमा पर, ढिपी नगर, हरि बोल, ढिपी नगर, ढिपी नगर, मेरै भरमा पर, ढिपी नगर, अरे ढिपी नगर, ढिपी नगर, मेरै भरमा पर, ढिपी नगर। प्रभु राम राम हरे।
लगाइदेऊ एउटा गुण, लगाइदेऊ एउटा गुण, घरमै माग्न आयो भने पाउँछौ तिमीले सुन, ए घरमै माग्न आयो भने पाउँछौ तिमीले सुन, ए घरमै माग्न आयो भने पाउँछौ तिमीले सुन।
ए मेरी ना हरि ओम बाबु।
चन्दा ह्याप्पी शिवरात्रि।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव भव जयन्ती मंगलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सुधा नमस्तुते। सर्वमंगल मंगले शिव सर्वार्थ साधिके शरण्य त्र्यंबके गौरी नारायणी नमस्तुते। कायेन वाचा मनसेन्द्रमा बुद्धात्मा पकित लगावे स्वभावत करोमि तम सकल परस्मै नारायण यति समर्पये ततः भनेर आज बिहेको कुरा भट्टराई किस्नेको बिस्तारै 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 अगाडि बढ्दै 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 गइसकेको छ बाबु। चन्दा अर्याललाई भाउजू भन्नेले भाउजू भन्ने, भिनाजु भन्नेले मलाई भिनाजु भन्ने, दिदी भन्नेले भिनाजु भन्नु पर्यो, चन्दालाई बहिनी भन्नेले मलाई ज्वाइँ भन्नु पर्यो। आज भट्टराई किस्नेको भाग्य चम्किरहेको छ। सारा नेपालले धेरै नेपाली विश्वले देख्ने गरेर हामीहरू लाइभमा बसिरहेको देखेकै छौँ मेरो बाबा। हरिओम। रुनु हुँदैन, रुनु हुँदैन, बिहे नभई कोही केटीलाई छुनु हुँदैन रे, रुनु हुँदैन, रुनु हुँदैन, बिहे नभई कोही केटीलाई छुनु हुँदैन, अरे रुनु हुँदैन, रुनु हुँदैन, बिहे नभई कोही केटीलाई छुनु हुँदैन, अरे बोलो रुनु हुँदैन, रुनु हुँदैन, बिहे नभई कोही केटीलाई छुनु हुँदैन। प्रभु राम राम हरे।
हरे हरे भट्टराई पाउँदा पनि म पनि छु मखै, तर हाम्रो धर्म संस्कारमा मान्नै पर्ने कुरा। ए कहिले होला त हाम्रो दुई मुटुको मेल, दुई मुटुको मेल, बिहे नगरी छोयो भने जालौ फेरि जेल, दुई मुटुको मेल, दुई मुटुको मेल, बिहे नगरी गर्यौ छोयो भने जालौ फेरि जेल, दुई मुटुको मेल, दुई मुटुको मेल, बिहे नगरी छोयौ भने जालौ फेरि जेल, हे बिहे नगरी छोयौ भने जालौ फेरि जेल। 10 होइन, अहिले त 30 पुग्यो।
यति कुरा जब चन्दाका मुखबाट भट्टराई कृष्णले सुनिसकेपछि भन्न लागे, मेरा बाबा रुँदै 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 गएर भन्न लागे, कस्तो गाह्रो र विषम परिस्थिति छ मेरो बाबा, आजको यो जमाना पनि के आएको के आएको हो। 20 लाख रुपियाँ तिराउँछु तँलाई जेमराज भन्ने, कोहीले 10 लाख तिराउँछु जेमराज भन्ने, कोहीले 30ले त पुग्दै पुग्दैन मुला, तेरो त 40को पालो हो, 40 तिराउँछु भन्ने। यसरी डर र त्रास देखाइसकेर आज सारा केटाहरू बडो पीडामा भएको बेलामा भट्टराई कृष्णले बडो विनम्रपूर्वक सबैले भन्ने गर्नुहुन्छ, हेर केटा हो, बाउको र आफ्नो सम्पत्ति मिलाएर 40 लाखको लेखा जेखा भइसकेपछि मात्रै कुनै केटीसँग पङ्गा लिनु, कुनै केटीसँग डेटिङ जानु, कुनै मायालुलाई टच गर्नु, कुनै मायासँग कफी खानु, तर घरको सम्पत्ति छानबिन नगरिकन कोही केटीसँग पनि पछाडि नजानु भनेर। तर सबैलाई सम्झाउँदै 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 आज भट्टराई कृष्ण भन्नुहुन्छ, बाबा 6 वर्ष कमाएको सम्पत्तिको नाममा 10-20 लाखको एउटा घडेरी होला, गए जाला यत्रै स्थिति, डराउनु पर्ने कुनै पनि कारण छैन मेरो बाबा। दुई चारजना केटाले तिरे भन्दैमा सबै केटाले तिर्नै पर्छ भन्ने पनि छैन होला भनेर बडो आत्मविश्वास बढाउँदै भट्टराई कृष्णले भन्नुभएको छ, रङ्ग फेरिन्छ रे रङ्ग फेरिन्छ, तिर्नै परे 30 लाख क्यासमै तिरिन्छ, रङ्ग फेरिन्छ रङ्ग फेरिन्छ, तिर्न परे 30 लाख रुपियाँ क्यासमै तिरिन्छ, अरे रङ्ग फेरिन्छ रङ्ग फेरिन्छ, तिर्न परे 30 लाख नगद क्यासमै तिरिन्छ, अरे तिर्न परे 30 लाख नगद क्यासमै तिरिन्छ। प्रभु राम राम हरे ओम। राइकन बस मेरा केटा हो,
मलाई चाहिँ प्रवचन आउँदैन, म चाहिँ त्यो
धैर्य धारण गरेर बस मेरा केटाहरू हो। 30 लाख रुपियाँ तिर्नै परे बाउकै सम्पत्ति जाला, कान्छा बाउको सम्पत्ति जाला, जेठा बाउको सम्पत्ति जाला, मरेर लानु केही पनि छैन, दुःख गरे कमाइएला चिछार्ने, आज मरे पनि मर्ने, भोलि मरे पनि मर्ने। त्यसै भएको कारणले बुढापाकाले भन्ने गरेका छन्, मेरा बाबु जब 20 लाख रुपियाँ तिर्नै छ भने छोएरै तिर्ने, नछोइकिन खोया पनि 20 लाख रुपियाँ तिर्दै नतिर्ने भनेर भट्टराई कृष्णको आज्ञालाई सबैले मान्नु होला भनेर आग्रह गर्दैछ भन्ने सम्मको कथा यस अध्यायबाट। ल जय हो सुरजी, thank you.
ए पछि फिरौला
Kalpana, thank you. कल्पनाजीलाई गरेर सबैले फलो है।
ए पछि फिरौला पछि फिरौला, 2-4 हजार छैन होला क्यारी तिरौला, पछि फिरौला पछि फिरौला, 2-4 हजार छैन होला क्यारी तिरौला, ए 2-4 हजार छैन होला क्यारी तिरौला। हाम्रो तुलसी दाई नमस्ते दाई। यहाँ कमल भाइले के भनेको छ, भट्टराई
हरि ओम जय बोलो श्रीमद् भागवत महापुराणको जय हो, जय बोलो उमापति भगवान महादेवको जय, बोलो श्री रामचन्द्र भगवानको
जय।
नारायण भो बाबु। संसारको रीति र तिथिले चलाएको कुरा हो, मरेर लाने त सम्पत्तिको नाममा केही पनि होइन। अहिले कमाउन नसके पनि भोलि कमाउन सकौँला, भोलिका दिनमा मसँग पनि पर्याप्त सम्पत्ति होला मेरो बाबा। आजका दिनमा सम्पत्ति छैन भनेर मलाई हेला नगर, मलाई लभ गर्नबाट वञ्चित पनि नगर। लभ गरेर पैसा जान्छ भन्ने मानसिकता देखिसकेपछि बाबुआमा, घरका दाजुभाइ, इष्टमित्र र छरछिमेकले समेत भन्ने गर्दछन्, लभ गर्ने काम गर्दै नगर मेरो केटा, 10 लाख र 20 लाखमा पर्लास् भनेर यसरी डराउँदै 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 आइसकेपछि भट्टराई कृष्ण खाडीमा बसेर यो चन्दालाई हेरेर डराई डराई पनि बिच बिचमा चन्दालाई हेरेर एउटा मुटुमा डर लागेको छ भने फोक्सोले जे पर्ला पर्ला परेकै टर्ला मेरो बाबु, हेर्न त नछोड मेरो बाबा, आफ्नो काम गर्दै जा भनेर भनेको हुनाले भट्टराई कृष्णले सबैतिरबाट बुझ्दै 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 गएर भन्ने गरेको छ। हरिओम घरमा पिरिदिन्छु, घरलाई पिरिदिन्छु, बाउको अंश लिएर भानी 30 लाख तिर्दिन्छु। अरे।
घरलाई पिर्दिन्छु, घरलाई पिर्दिन्छु, बाउको अंश ल्याएर बानी 30 लाख तिर्दिन्छु। हरे घरलाई पिर्दिन्छु, घरलाई पिर्दिन्छु, बाउको अंश ल्याएर बानी 30 लाख तिर्दिन्छु।
आज शिवरात्रिको भजन गरौँ।
हरे घरलाई पिर्दिन्छु, घरलाई पिर्दिन्छु, बाउको अंश ल्याएर बानी 30 लाख तिर्दिन्छु। हरे घरलाई पिर्दिन्छु, घरलाई पिर्दिन्छु, बाउको अंश ल्याएर बानी 30 लाख तिर्दिन्छु।
कस्तो राम्रो भन्ने नि
हरे घरलाई पिर्दिन्छु, घरलाई पिर्दिन्छु, बाउको अंश ल्याएर बानी 30 लाख तिर्दिन्छु। चन्दा कुरा बुझ्न पर्यो।
हेरिदिन्छु।
हरि राम राम हरे। गाइस डबल ट्याप सबजनाले यार।
शिवरात्रि यहाँ एकदम के भन्नु भने आज त्यो भन्दा पनि शिवरात्रिको भजन गाम्न भन्ने कुरो आयो ज्ञान हो।
सन्दीपजीलाई धेरै धेरै धन्यवाद छ। Thank you so much हाम्रो Sandeep Pokharelji, thank you so much है।
ल एकदम धेरै शिवरात्रिको भजन।
सबैले गएर गिफ्टलाई फलो गर्ने, नाकको डाँडीमा ड्याम नाम सबजनाले बजाउने guys, everybody people to follow guys, सबैजना जानु आउनु साथी।
ल सबैले जान जानु शिवरात्रिको रे। अब शिवरात्रिको है, शिवरात्रिको भन्नु,
सन्दीप पोखरेलजी thank you Raja, thank you so much. ल ल कन्टिन्यू गर्नु, कन्टिन्यू गर्नुहोस्।
शिवरात्रिको भन्नुभयो।
ल शिवरात्रि महारात्रि जेको भए पनि भयो, अष्टमी जेको भए पनि भयो। सन्दीपजी thank you.
शिवरात्रिको पर्यो आज रात, पर्यो आज रात, हे पर्यो आज रात, पर्यो आज रात, मैले शिव पाइसकेको छु दिनु आशीर्वाद।
सन्दीप पोखरेल दादालाई गएर everybody people to follow guys, सबैजना गएर है।
पर्यो आज रात, पर्यो आज रात, मैले शिव, हे मैले शिव पाइसकेको छु दिनु आशीर्वाद। हरि हरि।
यस्तै यस्तै कुरा उताबाट सुनिसकेपछि आज त शिवरात्रिको दिन हो, भगवान महादेवको सबैभन्दा ठुलो दिन पनि हो र त्यसै माथि पनि नेपालमा जन्मिसकेपछि भगवान पशुपतिनाथको दर्शन नगर्ने मान्छे कोही पनि छैन। त्यसै पनि विशेष त नाम छ, विशेष त नाम छ, सबैको कर्म र धर्म छ। त्यसै भएको कारणबाट यो कर्म र धर्मलाई बिर्सनु हुँदैन मेरो बाबा भनेर आज भट्टराई किस्ने पनि यहाँ आइसकेको हुनाले नारायण नारायण भनेर शिव भगवानसँग एउटै बिन्ती गर्दै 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 पशुपतिनाथको छेउमा बसेर भट्टराई किस्नेले एकरो पशुपतिनाथको मन्दिरतिर हेरेर बडो विनम्रपूर्वक भगवान विष्णुलाई शिवजीलाई बिन्ती गर्दै भन्दछन्।
शिवजीलाई Double tap.
हरिओम। भगवान महादेवसँग बिन्ती गर्दै भट्टराई कृष्णले भन्न लागे, शम्भु शङ्कर भोला, शम्भु शङ्कर भोला, चन्दासँग मेरो बिहे कहिले सला। हरे शम्भु शङ्कर भोला, शम्भु शङ्कर भोला, चन्दासँग मेरो बिहे कहिलेसम्म होला। हरे शम्भु शङ्कर भोला, शम्भु शङ्कर भोला, चन्दासँग मेरो बिहे कहिलेसम्म होला।
शम्भु शङ्कर नेपाली केटा कहिलेसम्म होला? जय जय शम्भु
शम्भु शङ्कर भोला, शम्भु शङ्कर भोला, चन्दासँग मेरो बिहे कहिलेसम्म होला। हरे चन्दासँग मेरो बिहे कहिलेसम्म होला। प्रभु राम राम हरे।
हरि। आज शिवरात्रिकै दिन भगवान शिवसँग शङ्कर भोलेनाथसँग यस्तो बिन्ती गरेपछि ए जय शम्भु भोला, जय शम्भु भोला, 80 सालभित्रमा हाम्रो बिहे होला।
जय बोलो शिवरात्रि महादेव भगवानको जय हो। दुर्गाराज thank you so much, धेरै धेरै धन्यवाद छ दुर्गाराजले।
जय शम्भु भोला, जय शम्भु भोला, 80 सालभित्रमा हाम्रो बिहे होला। जय शम्भु भोला, जय शम्भु भोला, 80 सालभित्रैमा हाम्रो बिहे होला। ए 80 सालभित्रैमा हाम्रो बिहे होला। हरि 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 बोल कि हरि बोल शिवशङ्कर कि ए चन्दाको जे पाए त्यही बोल्ने।
हरि बोल। नारायण नारायण श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव भज। यसै शिवरात्रिका दिनमा सारा मान्छेहरू शिवका लाइनमा बसेर वर पनि माग्ने लोक, मेरो महादेव मेरो यस्तो भयो यस्तो हुने। कोही मान्छे गएर भनेका छन् मेरो महादेव मलाई 30 लाख रुपियाँको चुना लाग्ने बाचा छ, 30 लाखबाट बचाउनु भनेको छ।
ल हरि बोल हरि।
कोही गएर मेरो महादेव छम्मासँग ब्रेकअप भयो यसबाट बचाउनु भनेको छ। कोहीले के भनेको छ, कोहीले के भनेको छ। त्यस्तै गरेरबाट त्यस्तै त्यस्तै भिडमा परेको भट्टराई किस्ने पनि बडो रुँदै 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 गएर भन्न लागे, अरे भोला शम्भु शङ्कर भोला, मनमा लिनु है, मनमा लिनु है, यो चन्दालाई 80 सालमा छोराइदिनु है। अरे मनमा लेनो है, मनमा लेनो है, यो चन्दालाई 80 सालमा छोरो दिनु है। अरे मनमा लेनो है, मनमा लेनो है, यो चन्दालाई 80 सालमा छोरो दिनु है। हरि बोल, यो चन्दालाई 80 सालमा छोरो दिनु है। मनमा लेनो है, मनमा लेनो है, यो चन्दालाई 80 सालमा छोरो दिनु है, यो चन्दालाई 80 सालमा छोरो दिनु है। प्रभु राम राम हरे ओम जय बोलो, जय बोलो श्री महादेव भगवान को जय हो।
हरे हरि बेको कुरा, हे बेको कुरा गर्न पाएको छैन,
दुर्गाराजजीलाई धेरै धेरै धन्यवाद।
हे बेको कुरा गर्न पाएको छैन, हे कुरा गर्छौ त्यही, कुरा गर्छौ त्यही, मेरो लागि कृष्ण यही हो शिव पनि यही, कुरा गर्छौ त्यही, कुरा गर्छौ त्यही, मेरो लागि शिव यही हो कृष्ण पनि यही, मेरो लागि कृष्ण यही हो शिव पनि यही, हे मेरो लागि कृष्ण त्यही हो शिव पनि यही।
हरि बोल, जय हो।
हरि हरि शिव भगवान की जय।
ल नारायण नारायण भगवान महादेवलाई त अब कोटी कोटी प्रणाम छ।
नारायण नारायण।
यस्ती स्वर्गबाट खसेकी अप्सरा जस्ती यो अनुहार र दनुहार परेको भट्टराई कृष्णसँग मिलाइदिएपछि भगवान महादेवका चरणमा कोटी कोटी प्रणाम छ।
पागल
मेरो भगवान, अरू तपाईँबाट कुनै आशा अपेक्षा पनि गर्नु छैन, सदैव तपाईँको भक्तिमा मेरो चित्त लागिरहोस्। यति भए भट्टराई कृष्णलाई पुग्यो। सुख दुःख त जिन्दगीको मेरो हो, यो सुख र दुःख चलेर जाला मेरो भगवान, केही कुरा पनि गर्नु छैन। लौ भगवानलाई धन्यवादका कुनै पात्रका कुनै शब्द नै छैन। यस्तै परम प्यारी श्रीमती पाइसकेको भट्टराई कृष्ण बडो खुसी भएर चन्दाका मुखमा हेरेर बडो विनम्रपूर्वक आग्रह गर्दै भन्दछन्, लाली पाउडर घस, लाली पाउडर घस, अर्को वर्ष एउटा छोरो पाउनी भएर बस। हरे लाली पाउडर घस, लाली पाउडर घस, अर्को वर्ष अर्को छोरो पाउनी भएर बस।
I love you.
अरे अर्को वर्ष एउटा छोरो पाउनी भएर बस। लाली पाउडर घस, लाली पाउडर घस, अर्को वर्ष एउटा छोरो पाउनी भएर बस।
जे पाए त्यसलाई ब्लक गर्नु के म त्यति हेर्ने भ्याउँदिनँ, त्यति
लाली पाउडर घस, लाली पाउडर घस, अर्को वर्ष एउटा छोरो पाउनी भएर बस।
के रमाइलो गरेर बसिरहेको छु।
हरे राम राम हरे, मलाई गेमबाट पनि परे हराइदियो त केटाहरूले,
भट्टराई कृष्णसँग हो भने कुरा शिवरात्रिको दिनबाट भजन गाउने हो, शिवरात्रिमा भजन गाउने हो, तिमीले आँटे 81 सालमा छोरो पाउने हो, भजन गाउने हो, भजन गाउने हो, तिमीले आँटे 81 सालमा छोरो पाउने हो, भजन गाउने हो, भजन गाउने हो, तिमीले आँटे 81 सालमा छोरो पाउने हो, हरि हरि तिमीले आँटे 81 सालमा छोरो पाउने हो।
केटा हरायो नि त यार, भएन नि त साथी यस्तो त यार, छि। हरि बोल, हरि बोल, हरि बोल। अब खतरा जाँदैछ केटा, जिता हो।
Thank you so much.
Hari Om बाबु, बुढो बस्यो खाडीमा, चन्दा बस्ने नेपालमा, छोरो हुने कसरी मेरो बाबु, यो बिचमा कतै कनेक्सन पनि छैन, कसैको पनि नाम पनि छैन, कसरी पाउने हो छोरो?
रमाइलो गइरहेका छन्, हेरेर कमेन्ट गर्ने हो, त्यो जे पाए त्यही कमेन्ट पढ्नेलाई एकदम ब्लक हान्नु।
छोरो पाउनको लागि त उसको पति घरमा हुनु पर्यो, सँगै हुनु पर्यो। आज भट्टराई कृष्ण खाडीमा बस्ने नेपालमा छोरो पाउँछु भन्यो भने साह्रै नै गडबड भएको हुनाले भट्टराई कृष्णले बडो विनम्रपूर्वक भन्दै गरेको छ, छोरा र छोरी त पाउने हो मेरो माया, सँगै भएर छोरा छोरी पाउने र बनाउने तिज हो, बनाउनु पर्छ, सन्तान बनाउने हो, माया अगाडि बढाउने हो, सबैजना अगाडि जाने हो भनेर भट्टराई कृष्णले बडो विनम्रपूर्वक भन्दछन्। सबै कुरा पाउँछु, सबै कुरा पाउँछु, छोरो पाउँछु भन माया छुट्टी लिएर आउँछु। हरि सबै कुरा पाउँछु, सबै कुरा पाउँछु, छोरो पाउँछु भन माया छुट्टी लिएर आउँछु।
कुरा पाउँछु, सबै कुरा पाउँछु।
अरे सबै कुरा पाउँछु, सबै कुरा पाउँछु, छोरो पाउँछु भन माया छुट्टी लिएर आउँछु। सबै कुरा पाउँछु, सबै कुरा पाउँछु, छोरो पाउँछु भनी माया छुट्टी लिएर आउँछु। सबै कुरा पाउँछु, सबै कुरा पाउँछु, छोरो पाउँछु भने माया छुट्टी लिएर आउँछु। एक दिनलाई भए पनि छुट्टी त चाहियो नि जमराज हो भनेर भट्टराई कृष्णले बडो विनम्रपूर्वक चन्दालाई भन्दैछ भन्ने समरको कथा छ।
हे मलाई पनि रहर लाग्छ,
त्यहाँबाट डिकेजी thank you.
हे मलाई पनि रहर लाग्छ, सँगै बस्न, सँगै सँगै खान, सँगै खान, नेपालमा आएपछि जा विदेश दिन्न के जान ए पाउनु विदेश जान, सँगै सँगै खान, नेपालमा आएपछि पाउनु विदेश जान, सँगै सँगै खान, सँगै सँगै खान, नेपालमा आएपछि पाउनु विदेश जान, नेपालमा आएपछि पाउनु विदेश जान।
सबैजनाले आइबा
हरि हरि शिवशङ्कर भोला की जय जय बोलो, जय जय। सिर्जना किरा ओ सिर्जना
जय हो बाबु,
जय होस् जय होस्।
बस्नु नै पर्ने, दुःख त गर्नु नै पर्ने, जहाँ गरे पनि गर्नु नै पर्ने, एक दिन संसारलाई छोडेर मर्नु नै पर्ने छ मेरी प्रिया। यस्ता कुरा गर्दै नगर। घरमा बसेर खाने पनि के, दिने पनि के, लाउन दिने के, जाने पनि के, कहाँ जाने के, खाने, कसलाई माग्ने, कसैले मागेर दिँदैन मेरी प्रिया। यो संसार साह्रै नै स्वार्थी छ मेरी माया। यो संसारसँग लड्न र रुङ्न पनि कसैले पनि सकिँदैन। त्यसै भएको कारणबाट बडो विनम्रपूर्वक भन्दैछ, अरे भट्टराई कृष्णको कुरा सुनेर किन ढेपे गर्छौ, किन ढेपे गर्छौ, विदेश आइन भनी के खाएर भुँडे भर्छौ, हरे किन ढेपे गर्छौ, किन ढेपे गर्छौ, विदेश आइन भनी के खाएर भुँडे भर्छौ, हरे किन ढेपे गर्छौ, किन ढेपे गर्छौ, विदेश आइन भने बुढी के खाएर भर्छौ, हरे किन ढेपे गर्छौ, किन ढेपे गर्छौ, विदेश आइन भनी के खाएर बुढी भर्छौ, हरे राम राम हरे ओम।
ए यतैतिर बसे पनि नेपालमा सुन पनि फल्छ, नुन पनि फल्छ, गुजारा पनि चल्छ, राम्रो कामै थाल्ने हो, कामै थाल्ने हो, रूपन्देही गएर बाख्रा पाल्ने हो, कामै थाल्ने हो, कामै थाल्ने हो, रूपन्देही गएर बाख्रा पाल्ने हो।
जय हो सैना मेरा केटा कान्छा भाउजूलाई स्वागत गर।
कामै थाल्ने हो, रूपन्देही गएर बाख्रा पाल्ने हो। सबैले फलो गरौँ त। हे रूपन्देवी गएर बाख्रा पाल्ने हो, रूपन्देवी गएर बाख्रा पाल्ने हो। हरि हरि ल
हरि ओम जय बोलो श्रीमद् भागवत महापुराणको जय हो मेरो बाबु। यसरी मेरो प्रिय तिमी विदेशमा जानु हुँदै हुँदैन, तिमी त नेपालमै बस्ने हो, मेरै छेउमा बस्ने हो मेरो माया। तिमीलाई छोडेर म एक पल पनि बाँच्न सक्दिनँ। तिमी बाहेक यो संसारमा मलाई बिज्ने कोही पनि छैन मेरै भट्टराईका कृष्ण। तिमी त मेरो छेउमा बस्ने हो, मेरो सहारा बन्ने हो बाबा। तिमी बिना यो छोरो मैले कसरी फुस्क्याउने, तिमी बिना यहाँ कसरी काम गर्ने, तिमी बिना मैले घर व्यवहार कसरी चलाउने भनेर रुँदै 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 जब चन्दाले विनम्रपूर्वक आग्रह गरिसकेपछि भट्टराई कृष्ण पनि बडो नम्र स्वर भएर राम्रो गरी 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 सम्झाउँदै भन्दछन्, मेरी माया जमाना पहिलाको जस्तो छैन, त्यसो नभन, त्यसो नभन, टपरेकी स्वास्नी भन्छन् त्यसो नभन रे। पूजा गर्न हुन्न के? त्यसो नभन, त्यसो नभन, टपरेकी बुढी भन्छन् त्यसो नभन, हरि हरि त्यसो नभन, त्यसो नभन, टपरेकी स्वास्नी भन्छन् त्यसो नभन, शम्भु टपरेकी स्वास्नी भन्छन् त्यसो नभन, ब्रह्मदेव विष्णु टपरेकी स्वास्नी भन्छन् त्यसो नभन, हरि राम राम हरि
हरि हरि। सँगै जोडी हेरेर छुट्नु
हरि छेत्री धेरै धेरै धन्यवाद छ मेरो दाजु।
बाटो मोड्दिन, बाटो मोड्दिन, ए भट्टराई किस्ने पाए एकछिन छोड्दिन, बाटो मोड्दिन, बाटो मोड्दिन, भट्टराई किस्ने पाए एकछिन छोड्दिन, बाटो मोड्दिन, बाटो मोड्दिन, भट्टराई किस्ने पाए एकछिन छोड्दिन। हरि हरि जय शम्भु सबले
हरि ओम। गाह्रो छ मेरी प्रिया, यो संसारको रीत र यो तीर्थलाई चलाउन साह्रै नै गाह्रो छ मेरो प्रिय।
Thank you so much.
यसरी तिमीले लेडे ढिपी गर्यौ भने गरेर खाना पनि दुःख, सधैँ घरमा बसेर हामीलाई पुग्दै पुग्दैन। त्यसै कारणबाट लोग्ने छोराको जुनी भइसकेपछि कमाउन जानुपर्छ, परदेश पस्ने र कमाएर लिएर आएर खाने हो मेरो बाबा। ढिपी गरेर यसरी जिद्दी गर्यौ भने बिस्तारै बिस्तारै साह्रै नै गाह्रो हुँदै जाने हो। आज तिमी र म मात्रै खाने, तर भोलि बिहान दुई तिनजना अरू पनि खाने मान्छे पाउन सजिलो छ मेरो बाबा, बोलाउन र बर्काउन साह्रै नै गाह्रो छ यो छोराछोरी भन्ने जात। पाउने बेलामा त रङ्गै हुन्छ मेरो बाबा, तर पाल्न र पलाउन त्यति नै गाह्रो भएको हुनाले भट्टराई कृष्णले बडो विनम्रपूर्वक मन खिन्न गराएर सारा खाडीका केटासँग भन्ने गर्दछन्। किन गर्छौ कर, किन गर्छौ कर, खाडी ल्याए बङ्गालीले लान्छ भन्ने डर। हरे किन गर्छौ कर, किन गर्छौ कर, खाडी ल्याए बङ्गालीले लान्छ भन्ने डर। हरे किन गर्छौ कर, किन गर्छौ कर, खाडी ल्याए बङ्गालीले लान्छ भन्ने डर। हरे किन गर्छौ कर, किन गर्छौ कर, खाडी ल्याए बङ्गालीले लान्छ भन्ने डर। हरे खाडी ल्याए बङ्गालीले जान्छ भन्ने डर। हरे बोल फेरि आए बङ्गालीले लान्छ भन्ने डर। त्यसो भएको कारणबाट ढिपी नगर,
स्वामी छोडेर
पर मेरै भर, ढिपी नगर, हरे ढिपी नगर, ढिपी नगर, पर मेरै भर, ढिपी नगर, ढिपी नगर, ढिपी नगर, पर मेरै भर, ढिपी नगर। हरे राम राम हरे।
यस्तो गल्ती गरे त परपुरुषलाई हेर्नु पनि सोच्नु पनि पाप हो। हे भगवान, गर्दैनौ नि माफ, गर्दैनौ नि माफ, परपुरुष हेर्यो भने लाग्छ ठुलो पाप।
जय हो।
गर्दैनौ नि माफ, परपुरुष हेर्यो भने लाग्छ ठुलो पाप। खाउनु के भयो तिमीहरू?
मेरा साथी र सङ्गिनी, यति कुरा तिमीहरू सबैजनाले सुनिसकिरहेको हुनाले आज भट्टराई किस्ने पनि बडो विनम्रपूर्वक मैले घन्टी बजाउने थिएँ केटा हो। मेरो सहायक पण्डित आज ठुलै ध्यानमा बसेको छ कि केटा, एक घन्टा भयो।
ल ल,
गाह्रो छ नि हो, गाह्रो छ नि हो, सहायक पण्डित पूजामा व्यस्त छ नि हो। हरे गाह्रो छ नि हो, गाह्रो छ नि हो, सहायक पण्डित पूजामा व्यस्त छ नि हो। प्रभु राम राम हरे ओमा। यस्तो हो नि त कुरो यहाँ केटा, गम्भीर छ नि केटा।
मागिरा छु वर, मागिरा छु वर, पण्डित सन्डित छोड अब छिट्टै आउनु घर। मागेकी छु वर, मागेकी छु वर, पण्डित काम छोडेर छिट्टै आउनु घर। ए पण्डित काम छोडेर छिट्टै आउनु घर। हरि हरि सबैले
हेर हेर मेरो माया, माया पाउ माया सबैजनाले गाह्रो छ मेरी माया, तिमीलाई धाउनलाई, तिमीलाई धाउनलाई, हेर कति आत्तेकी छोरो पाउनलाई। हरे तिमीलाई धाउनलाई, तिमीलाई धाउनलाई, हेर कति आत्तेकी छोरो पाउनलाई। हरे हेर कति आत्तेकी छोरो पाउनलाई, तिमीलाई धाउनलाई, तिमीलाई धाउनलाई, हेर कति आत्तेकी छोरो पाउनलाई। प्रभु राम राम हरे ओम नारायण बोल श्री कृष्ण गोविन्द जय शिव शम्भु भोला। ल
तिम्रो यादले यो मुटु भित्रै खायो, मुटु भित्रै खायो, छिटो गरी आउन कृष्ण उमेर जानै लायो।
हरि बोल
भित्रै खायो, भित्रै खायो, छिटो गरी आउन कृष्ण उमेर जानै लायो।
हरि बोल
ए छिटो गरी आउन कृष्ण उमेर जानै लायो।
अरे आत्तिनु पर्ने त छैन मेरी प्रया, तिमीलाई अझै दुई विषयले छुएको पनि छैन, अझै बैशाखी नै छौ मेरी माया, अझै त सातवटासम्म पनि फाल्ने तिम्रो ज्यान छ। धन्न खाएकी छौ, मजाले घरमा बसेकी छौ, काम छैन काज छैन, मजाले खुट्टा पसारेर खाएकी छौ, रमाइलो गरेकी छौ। त्यसै कारणबाट भट्टराई कृष्णले बडो विनम्र पूर्वकबाट आग्रह गर्दै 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 भन्दै हुनुहुन्छ, हरि त्यो मायाले छुन्न, त्यो मायाले छुन्न
गर्नु न सबैले,
त्यो मायाले छुन्न, त्यो मायाले छुन्न नभन मेरी प्रिया, मिसाइल हान्न हतार गर्न हुन्न रे। त्यो मायाले छुन्न, त्यो मायाले छुन्न नभन मेरी प्रिय, मिसाइल हान्न हतार गर्न हुन्न, अरे मिसाइल हान्न हतार गर्न हुन्न, अरे बोल। त्यो मायाले छुन्न, त्यो मायाले छुन्न नकराउन मिसाइल हान्न हतार गर्न हुन्न, त्यो मायाले छुन्न, त्यो मायाले छुन्न नकराउन मिसाइल हान्न हतार गर्न हुन्न।
ल ल, अब दुई रोज दुई रोज।
अरे राम राम हरि। गाइस एकजना चाहिँ नयाँ म्याच एकजना गाइस।
ल है ल है ल डबल ए भन्छन् धेरैजनाले मलाई पछि लगाइरहेछन्, भन्छन् सबले लान्छु, भन्छन् सबले लान्छु, तिमीले ढिला गर्यौ भने अन्तै पहिला जान्छु, भन्छन् सबले लान्छु, भन्छन् सबले लान्छु, तिमीले ढिला गर्यौ भने अन्तै पहिला जान्छु, ए तिमीले ढिला गर्यौ भने अन्तै पहिला जान्छु।
Thank you so much guys. Guys मलाई गीत एकचोटि ठोक है। अलिसाजी thank you so much. हाम्रो अलिस चन्द दादा thank you so much.
हरि हरि। ल ओ चन्दा के हो पारा, हाम्रो त भजन गाएर चल, म्यासेज पढेन भने माइन्ड नगर्नु है सबैले।
मेरी चन्दु यस्ता कुरा गर्यौ, मेरो मुटुको धड्कन पनि भित्र नै पसिसक्यो, अब कामै नगर्ने भयो, मुटुले सास लिन छोडिसक्यो, फोक्सोले सास दिन पनि छोडिसक्यो।
मेरो हेरे हो।
त्यसो भएको कारणबाट अर्कैसँग जान्छु भनेर यस्ता कुरा गरेर भट्टराईलाई ठाउँको ठाउँमा बेहोस पारेर मार्ने कुरा गर्यो भने तिमीलाई ब्रह्म हत्या लाग्ला, तिमीलाई गौ हत्या लाग्ला। त्यसै भएको कारणबाट भट्टराई कृष्णलाई यस्ता कुरा गर्दै नगर। तिमीले भनेको बेलैमा म पनि आउला, मिसाइल हान्न परे मिसाइल पनि हानौला, घोरले भन्दा पनि घोरले छोरो पाउने भए पनि पाउला, त्यसमा सङ्कोच छैन, निन्दा छैन मेरी माया, राम्रो कर्म र धर्मको फल अवश्य पनि पाइनेछ भनेर भट्टराई कृष्णले सम्झाउँदा सम्झाउँदै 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 आज बडो विक्षिप्त भएर भट्टराई कृष्णले आग्रह गरेर निष्ठापूर्वक भन्दछन्, हरिओम। के को धाका लाउँछौ, के को धाका लाउँछौ, तिमीले अर्को पाए मैले अर्को पक्कै पाउँछु, हरे राम राम हरे भने जस्तै कुरा हो। यो केटीले अर्कासँग जान्छु, अर्कालाई मैले मन पराउँछु भनेर भन्नु भनेको सिर्फ धम्की मात्र हो मेरो केटा हो।
के छ?
केटा जस्तो केटी कहिले पनि निडर हुन सक्दैन, अर्कालाई सिधै ताक्न पनि सक्दैन। त्यसै भएको कारणबाट डराउनु पर्दैन केटा, कसैले धम्की दियो भन्दैमा भट्टराई कृष्ण नडराइकन भन्दछ, त्यसो नगर, त्यसो नगर, मेरो रूपमा के देख्यौ र त्यस्तो नजर, हरे त्यसो नगर, त्यसो नगर, मेरो रूपमा के देख्यौ र त्यस्तो नजर, प्रभु राम राम हरे।
Thank you so much. त्यसो नगर।
काफ्लेजी thank you Raja.
ढिलै गरी आउँदिन त भन्छौ त्यही भएर पनि हो।
Guys कति टाइम भयो? टाइम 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 हो मैले टाइम टाइम गाइज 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 जित्नुपर्छ जित्नुपर्छ जित्नुपर्छ। पछाडि छ पछाडि छ पछाडि छ पछाडि छ पछाडि 10 सेकेन्ड छ गाइज, ओन्ली 10 सेकेन्ड। एउटा मिसाइल हान्नुपर्छ, हाम्रो को हुनुहुन्छ यहाँ, दुइटा हान्नुपर्छ, एउटाले पुग्दैन त। ओ my God पुगेन त यार, ओ my God पुगेन त।
बढ्यो झन्, ए माया बढ्यो झन्, बढ्यो झन्, तिमी बाहेक कतै पनि जान्न मेरो मन।
Thank you so much धेरै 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 सुन्दर दाजु, thank you so much दाजु। पुग्यो पुग्यो पुग्यो, हो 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 हो। अलिक चन्द दाजु thank you so much.
माया बढ्यो झन्, माया बढ्यो झन्, तिमी बाहेक कतै पनि जान्न मेरो मन, तिमी बाहेक कतै पनि जान्न मेरो मन। हरि हरि। ल जय श्री
हरि ओम। त्यस्तै त्यस्तै कुरा गरेर आज भट्टराई कृष्ण तिम्रो मुख हेरेर त बाँचिरहेको छ माया, नत्र आजसम्म यो भट्टराई कृष्ण मर्ने बाँच्ने केही पनि थाहा थिएन।
भजन। मैले ब्याग। ओके ओके।
त्यसै भएको कारणबाट गर्दाखेरि आज मेरी माया मलाई छोडेर जाने काम गर्दै नगर।
तिमीलाई देऊ न, तिमीलाई विनोद खोइ त,
मलाई छोडेर यदि कहीँ कतै गइहाल्यो भने बर्मा हत्या पनि लाग्ने, गहो हत्या पनि लाग्ने भएको कारणबाट गर्दाखेरि मेरी मायालाई मैले बडो विनम्रपूर्वक सम्झाइसकेर भनिरहेको छु, नयाँ यस्तै हुन्छ घर, यस्तै हुन्छ घर, घरमा मेरी आमालाई बुहारीकै भर, हरे यस्तै हुन्छ डर, यस्तै हुन्छ डर, घरमा मेरी आमालाई बुहारीकै भर, हरे यस्तै हुन्छ डर, यस्तै हुन्छ डर, घरमा मेरी आमालाई बुहारीकै डर।
विनोद खोइ, तिमी मामु हो लड्डु खोइ विनोद। छ फुल।
प्रभु राम राम हरि ओमा।
दुःख पीडा जस्तो आए पनि दुःख रोकौला, दुःख रोकौला, घरमा गएर तिम्री आमालाई खुट्टै ढोकौला।
हरि बोल,
दुःख रोकौला, दुःख रोकौला, घरमा गएर आमालाई खुट्टा ढोकौला।
जय हो, जय हो।
दुःख ब्याग दिएँ है। रोकौँला घरमा गएर आमालाई खुट्टा ढोकौँला, घरमा गएर आमालाई खुट्टा ढोकौँला।
त्यसै भएको कारणबाट मेरो बाबा मेरो बाबा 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 भनेर लौ सबैजनाले मेरो बाबा नाको डाँडीमा ड्याम्की ड्याम सबैजनाले बजाउनु पर्नेछ।
ए रोक न। चिरिन्छ क्या सुई सुई पाल्पा।
नाको डाँडीमा हान्ने हो, नाको डाँडीमा सबैजनाले बेन्टोजीलाई गएर फलो, दीप मगरजीलाई पनि जय हो, दीपक थापा मेरो दाजुलाई पनि जय हो, सबैजना गिफ्टरको जय हो, सबैजनाको कल्याण होस्।
विनोदले मलाई फुल हालेको प्याक गर।
श्री पशुपतिनाथ भगवानको सबैमाथि कल्याणै कल्याण होस्, भगवान शिवले सबैको रक्षा गरेन् भनेर भट्टराई कृष्णले बडो विनम्रपूर्वक आज यी चन्दालाई घरमा लिएर जाने, विवाहको दिन र लग्न पनि ठहराउने भएको हुनाले सारा भक्तजनहरूलाई यो लाइफ छोडेर अन्त जाने कुर्दै नगरे एली चन्दा दाजुको जय होस्।
ल ल ल, अब दुईटा रोज, अब हान त विनोद welcome. ल अब एउटा एउटा एउटा
सदैव लक्ष्मीले घरमा वास गर्ने मेरो दाजुलाई सदैव दुःख कष्ट कहिले पनि नआउने, यस्तै खालको प्रदान भगवान पशुपतिनाथबाट प्रदान होस् भनेर स्वयं ब्राह्मणको छोरो भट्टराई कृष्णले आशीर्वाद दिँदै बडो विनम्रपूर्वक अनुरोध गर्दै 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 भन्दछ, हरि घर जानी भयो, घर जानी भयो मेरी माया, घर जाने भयो, घर जाने भयो, स्वर्ग जस्तो घरमा लक्ष्मी बनी आयो हरि, घर जाने भयो, घर जाने भयो, स्वर्ग जस्तो घरमा लक्ष्मी बनी आयो हरि बोल जय हो। स्वर्ग जस्तो घरमा लक्ष्मी बनी आयो, घर जाने भयो, घर जाने भयो, स्वर्ग जस्तो नर्कमा लक्ष्मी जाने भयो। प्रभु राम राम हरि ओम। Guys thank you so much, धेरै धेरै धन्यवाद छ। नाकको डाँडीमा ड्याम्पिन भन्नुभएको छ सबैजनाले। अब सम्माननीय सर्वबुक महोदय, धेरै कुरा नगरौँ। चन्दाजी मेरो कम्पनीमा ग्यास भइएछ नि त, यहाँ तनाव भयो। ल डबल टेप हानो सबजना, डबल टेप हानो सबजना, डबल टेप हानो। उता कि नै म्युट गरे कि म्युट गरे होइन, कहाँ म्युट गर्नु पागलहरू है, कहाँ म्युट गर्छु?
अब दाजु नभन्नु कृष्णलाई रे। दाजु भन्दिनँ नि मैले, कहाँ दाजु भनेकै छैन। अब ल ल ल ल बिहे गरेर लक्ष्मी
ए बाबु दाजु भनेर मार्ने भयो भने त दाजु नभन,
गरौँ। ल फलो पनि गरौँ सबैले, भजन पनि
दाजु नभन मेरी प्रिया मलाई तिमीले दाजु नभन। हरि राम राम हरि ओम श्री कृष्ण गोविन्द हरे मुरारे।
अरे अरे ल
हे नाथ नारायण वासुदेव वज्रजयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा सुधा नमस्तुते ओम।
त्यो खाऊ न।
नारायण बोल नारायण बोल, भित्री ढोका सबले खोल, नारायण बोल हरि नारायण बोल, नारायण बोल, भित्री ढोका सबले खोल, नारायण बोल प्रभु राम राम हरि।
नारायण शिवरात्रिको दिन।
सिद्ध बाबा अनलाइन मिडिया, तपाईँको दुःख सुखको मिडिया।